पानी हाल्न सुकेर हो। एक गजब रहेछ नि पानी हाल्दा त्यो।
त्यसले अब 4 लाख जति, 4.5 लाख जति खातामा जम्मा गरेको थियो। दुई थरी च्याउ थियो।
वर्षमा?
हजुर,
हजुर हजुर।
त्यो पनि हजुरहरूले चाख्न त दुईजनालाई फलेन के अरे त्यति साह्रो।
उता फर्केर बस्नु।
अब धेरै 2.5 लाख, 2 लाख।
पोहोर कति?
फरारको बिउ राम्रो थियो, पोहोरको बिउ राम्रो पर्ने कि के हो त्यो मलाई चाहिँ मैले लिएर आएको भए हुन्छ, दिदीलाई ल्याइदिएको। अब कस्तो है कसो
च्याउको बिउ नै राखिन्छन् क्या कि? च्याउको बिउ नै राखिन्छन् क्या के?
बिउ राखेका, तर चाहिँ के भयो भने ऊ भएन क्या, त्यो बिउ चाहिँ मैले सोद्धाखेरिमा बिउ चाहिँ
के भन,
यो त्यहाँ तल हेर्नु त।
अब लामो समय चाहिँ अब भएको हुनाले अहिले चाहिँ माथितिर नगर्नु है।
पन है एकछिन मोहन सर।
पोहोर मुढा धेरै थियो कि धेरै कुहिएर निकालेर फाल्नु।
यो त यसको त मुढा जति चाहिँ आयो चाहिँ अब बढ्यो, उति चाहिँ अब गएन त्यति नै चाहिँ हुन्छ।
च्याउ खेती हेर्नुहोस्, यो च्याउ खेती गरेर करिब करिब वर्षमा 3 लाख 4 लाख कमाउने गर्नुभएको छ यहाँको च्याउ खेती मालिकले।
राखेन
उहाँसँग पनि केही क्षणपछि म कुरा गर्नेछु। च्याउ खेती गरेर वर्षमा 4 लाख 4.5 लाख कमाउनुहुन्छ उहाँहरूले। यो च्याउ खेती हो, मुढे च्याउ।
यस्ता उम्रेको बिउ
लगभग यहाँ 500 जति मुढाहरू छन् यहाँ।
उम्रेको थियो। अनि त्यहाँबाट दुईवटा सानसाना उम्रेको थियो। यो मुढा हेर यहाँ दुईवटा टिपिए त्यो त आफै कुहिएर अरू यति मात्रै उम्रेको च्याउ बिउ रहँदै रहन्छ भनेको यो मुढामा उम्रेको थियो। एउटा अलि ठुलो थियो, एउटा सानो थियो। बिउ भनेको। मेरो नाम लक्ष्मी बस्नेत।
बुद्धिकी आमा भन्नुहोस् है, बुद्धिको बाटो जान्छ कि फेरि उहाँको।
ए लक्ष्मी बस्नेत, अाँधीखोला गाँउपालिका, वार्ड नम्बर 6, देउराली।
बुद्धिकी आमा भन्नुहोस्, बुद्धिकी आमा भन्नुहोस्, बुद्धिकी आमा भन्नुहोस् है।
अब तपाईँले चाहिँ यहाँ चाहिँ यो च्याउ खेती गर्न सुरुवात कतिबाट गर्नुभयो?
4 वर्ष भयो।
4 वर्ष भयो। पहिला सुरुवातमा कति चाहिँ पोका कति मुढा हाल्नुभएको थियो?
सुरुवातमा कति पोका खै त्यस्तै 30-35 पोकाबाट सुरु गरियो कि।
30-35 पोका हाल्दा कति उत्पादन लिनुभएको छ पैसा?
त्यतिखेर त खै त्यो साह्रै यकिन भएन।
भनेपछि अहिले तपाईँले च्याउ लगाएको चाहिँ 2-3 वर्ष भयो।
हजुर,
अब 2-3 वर्षको अवधिमा त वर्षै पछि कति जति आम्दानी लिनु पर्छ?
त्यही अब 2.5-3 जति भएको छ अब त्यति।
2.5-3।
हजुर,
अब तपाईँ यही च्याउलाई निरन्तर दिनुहुन्छ कि चाहिँ अब यसलाई चाहिँ अब होइन यसले चाहिँ अब छोडेर अर्को व्यवस्था गर्नुहुन्छ, के हुन्छ?
च्याउलाई नै हजुर
च्याउ निरन्तर दिनुहुन्छ। अब तपाईँले गाउँपालिकाबाट सहयोग गर्यो भने चाहिँ फेरि च्याउ अलिक बढाउन सक्नुहुन्छ?
बढाउने नै हो, यतिखेर बढाउने लक्ष्य छ।
बढाउने लक्ष्य राख्नुभएको छ।
हजुर,
भनेपछि तपाईँ यो पेसाबाट सन्तुष्ट हुनुहुन्छ च्याउ खेतीबाट?
सन्तुष्ट छ। आम्दानी राम्रो, फाइदा पनि राम्रै हुन्छ। अब जस्तै अब यहाँ एउटा कुखुरा मासु किन्दाखेरि होइन अब 300 रुपियाँ आउँछ भने होलसेलमा लगेर दिँदा नि हामीले 500 घटाउनु पऱ्यो होइन।
500 रुपियाँ प्रति किलो, 500 रुपियाँ बेच्नुभएको छ।
500 रुपियाँ मन्डीमा लगेर दिने हो। हामीले अब व्यक्तिले बेच्न सम्भव छैन कि,
छोरीतिरले चाहिँ 1-2 किलो भयो व्यक्तिले बेच्ने, अब चाहिँ 20-30 किलो एकचोटि हुन्छ, त्यो बिक्री गर्न चाहिँ अब गाह्रो छ।
अब गाह्रो छ, मन्डीमै दिने।
यो के छ भने तपाईँले च्याउ लगाउने चाहिँ तालिम दिनु भएन?
हामीहरूले पहिला अब लिएको थियौँ।
दिनुभएको थियो।
हजुर, पहिला त बर्माले छेडिन्थ्यो के अरे, बर्माले छेड्न लगाएर अनि त्यहाँबाट बिउ 4 उमालको बिचमा बिउ त्यो बर्माले छेडेको ठाउँमा बिउ राखेर अनि त्यहाँबाट मैनले टालेर अनि अब मुढाहरू तयार भएपछि अनि त्यहाँबाट चाङ बनाएर राखियो 6 महिना जति।
6 महिना टाढाबाट राख्नु हो। अनि त्यसपछि
6 महिना पछाडि असोजबाट निकालेर पानीमा डुबाउने अनि त्यहाँबाट फल्न सुरु गर्छ असोजबाट।
चाहिँ के भने त्यो एउटा ऊ चाहिँ अर्कोमा टच नहोस् भनेर टाट्नो जस्तो बनाएर चाहिँ अब राख्ने चाहिँ गर्नुहुन्छ।
हजुर, यो टाट्नो बनाएर राखिन्छ, यसरी राखिन्छ, टाँड बनाएर राखिन्छ।
अहिले बनाउनको तपाईँ यसरी टाट्नो जस्तो बनाएर राख्नुहुन्छ होइन।
हजुर,
अनि यो पानी कहिले कहिले दिनुहुन्छ तपाईँले?
यसलाई?
पानी अहिले यो टाँड बनाएर राखे पछाडि दिनको 3 पटक दिइन्छ।
अनि च्याउ फल्न कहिलेबाट सुरु गर्छ त यो?
च्याउ फल्नलाई असोजबाट हल्का फल्छ।
असो चाहिँ अब भनेपछि चाहिँ जाडो पर्न सुरु हुन्छ, अनि त्यसपछि च्याउ चाहिँ फल्न सुरु हुन्छ होइन?
हजुर, यो यही फागुनसम्म फल्छ।
अनि कहिलेसम्म फल्छ यसले, कहिलेसम्म च्याउ? अब तपाईँले चाहिँ अनुभव पाइसक्नु, अब यसले कति वर्षसम्म दिँदो रहेछ एउटा मुढाले च्याउ?
राम्रो अब ठुलो खालको आँतिलो खालको छ भनेदेखि 5 वर्ष दिन्छ। यो मुढाहरू मेरो प्राय 3 वर्ष र 5 वर्षका छन्। काटेको 5 वर्ष भएछ, अझ 1 वर्ष टिक्छन्।
कटुसका के का मुढा परे?
कडुस
कटुसका।
यो कुन कुन चाहिँ उसमा राख्नुभएको छ यहाँ तपाईँको मुढा कुन कुन चाहिँ अब जातका चाहिँ बिरुवा छन् यहाँ?
हुनलाई अरू अरूमा नै हुन्छ भन्छन् के अरे, मैले कडुसमा मात्रै राखेको छु।
कलुस भयो, उत्तिस,
उत्तिस, सौर, भला, मौवामा हुन्छ भन्ने कुरो सुनेको छु, मैले कडुसमा मात्रै राखेको छु।
सौर। त्यो तपाईँले ठिकै चाहिँ जान्नुभयो चाहिँ के भने यो बोक्रा चाहिँ के भने यसको आयु नै च्याउको आयु नै बोक्रामा हुने हो।
हजुर,
र यो बोक्रा चाहिँ के छ भनेदेखि चाहिँ अब नखोलिने जातका चाहिँ बिरुवामा चाहिँ सबभन्दा बढी चाहिँ आउँछ।
अरूमा यति टिक्दैन, कडुसमै टिक्छ।
कलुसमा टिक्छ, यो सौर र कलुसमा बढी टिक्छ।
हजुर,
यो कसरी कति रुपियाँ किलो बिक्री हुन्छ भन्नुभयो अरे?
यो हामीहरूले थोक मूल्य 500 रुपियाँ दियो।
500 रुपियाँ किलो।
हजुर, बजार पोखरै चले अहिले त धेरै।
यसको बजार कहाँ? यहीँ लिन आउँछन् कि लिएर पुर्याउनुहुन्छ?
लिनलाई यहाँबाट गाडी चढाएर पठाइन्छ।
हजुर हजुर। त्यसो बेच्न पनि गाह्रो छैन
त्यहाँ छैन, गाह्रो छैन, पुगेकै छैन माग।
अरू? हजुर हजुर। अरू पेसाभन्दा यो पेसा जे सजिलो पनि होला जस्तो लाग्यो मलाई है।
होइन, सजिलो छ। अब लगाउने बेलामा अलि अब एकचोटि दुःख हो, अनि त्यहाँबाट 5 वर्षसम्मलाई आफूले मुढा जोगाउन सक्यो भने त्यसमा दुःख छैन।
हजुर हजुर
अब पानी त लगाउन पर्यो, अब हरेक तरकारीमा मल दिनुपर्छ होइन, गोडगाड गर्नुपर्छ, कति दुःख गर्नुपर्छ भने च्याउलाई त्यति दुःख छैन अरू तरकारीमा।
हजुर। यसलाई जस्तो च्याउ त अलि अँधेरा हुने भन्थे, यस्तो ओपनमा नै हुँदो रहेछ है मुढे च्याउ त।
होइन, यस्तोमा अँध्यारोमा हुने अर्को च्याउ हो के अरे, यो त अब मुढे च्याउ यस्तैमा छारी
हजुर
यसको खास विशेषता चाहिँ के छ भनेदेखि चाहिँ यो सूर्यको प्रकाश डाइरेक्ट नपर्ने चाहिँ हुनुपर्छ,
लगाउने, छारी लगाएर
हजुर हजुर।
डाइरेक्ट पर्नुहुन्न चाहिँ अब। अनि पानी चाहिँ लगातार चाहिँ दिनुपर्छ, अनि च्याउ चाहिँ हुन्छ।
कतिवटा मुढा छन् भन्नुभयो यहाँ?
500-700 कति छ,
500-700। हजुरका घर परिवार कति हुनुहुन्छ?
5जना।
5जना। 5जना परिवारलाई जस्तो यो च्याउ खेती गरेर पाल्ने अर्ने त्यो पुगेको छ कि छैन? जस्तै भनौँ न अब
यसमा अब लाग्न पर्छ, पुग्छ न पनि।
पुग्छ।
हजुर
जस्तो मान्छेहरू अहिले अब भनौँ न अब महिनामा 10,000 15,000 कमाउन विदेश गइरहेका हुन्छन् होइन।
हजुर,
10-15 हजार भनेको वर्षको लगभग 1 लाख 1.5 लाख होइन हुन्छ भने जस्तै हजुरहरूले च्याउ खेती गरेर यसलाई खासै लगानी पनि नपर्ला। लगानी कति गर्नुभयो जति लाग्दो रहेछ सालहालाई सुरुमा यी मुढाहरू काट्नदेखि?
त्यो त अब त्यो बुद्धिलाई थाहा छ, मलाई थाहा छैन होइन।
हजुर,
उसले अब गरेछ सबै खर्च कटाएर त्यसले अब 4 लाख जति, 4.5 लाख जति खातामा जम्मा गरेको थियो। 2 थरी च्याउ थियो।
वर्षमा।
हजुर,
हजुर हजुर। भनेपछि मान्छेहरू गर्ने भने त नेपालमै पनि त आम्दानी हुँदो रहेछ होइन। के भन्नुहुन्छ त्यो विषयमा?
गरे किन नहुने अब।
जस्तो धेरै युवाहरू विदेश गएका हुन्छन्, अब वर्षमा 1.5 लाख 2 लाख कमाउन पनि मान्छेहरू विदेश गएका हुन्छन् युवाहरू। यहीँ बसेर च्याउ खेती जस्तै हजुरकै छोराले गर्नुभएको छ होइन, भने ती विदेश जानेहरूलाई केही हजुरको सुझाव केही छ भने आम्दानीको हिसाबमा?
हजुर, होइन, गरेदेखि नेपालमै छ, विदेश नजानुहोस् भन्छु मैले।
विदेशमा पसिना बगाउनुभन्दा यहीँ पनि गरे हुन्छ भन्नुहुन्छ।
यहीँ गरे नि हुन्छ।
हजुर
बुद्धि गएको छैन, जान अब इच्छा गरेन होइन, केही गरेर
हजुर। अरू केही छ भन्नु सर?
जान खोज्न थियो कि बुद्धिजी, तर चाहिँ अब जान रोकिएर चाहिँ अनि यो गरेर हो।
त्यो पनि हजुरहरूले चाख्न त दुईजनालाई।
के हुन्न?
ए अनि झन्डा हो उहाँ हुनुहुन्छ कि।
फेरि फेरि
हो र
सानो सानो
कति थियो मोहन सरलाई थाहा थियो मेरो है। मोहन सर मैले किनेको पानी हाल्न छोडियो। अब मेरो गति यस्तो छ होइन, यस्तो गरेर फालिसकेँ होइन, आफूले त छोडियो। अब पानी हाल्न सुकेर हो। एक गजब रहेछ नि पानी नहाल्दा त्यो पनि निचार्नु, सबै निकाल्नुहोस् सर।
सानो त
कति मेरो मैले हेर्न सकेँ, मेरो त सबै खतम भएको, पानी नहालेर राम्रो रहेछन् है।
पानी हाल्नु पर्यो, पानी खै पानी भन्यो।
त्यो चाहिँ सुकेर सब खाना त्यो पनि त्यही त हो नि, मान्छे खानु पाएछ आउरी पर्छ।
ए भन्नु सर,
खाने जस्तो भयो चाहिँ
लौ न।
खतम भयो त। ल हेर्नुहोस्, हाम्रो अध्यक्षलाई चखाउनु पर्ने के गर्नु।
जीवन सर, हाम्रो यो अध्यक्षलाई पनि चखाइदिनु त ल है, त ल चखाइदिनुहोस्
हजुर लगाइदिन्छु, लगाइदिउँला के भएर मैले लगाइदिन्छु म।
कुनै त्यो पनि छाक बनायो भइगयो नि।
ल। मेरो नि इन्टरभ्यू लिने हो कि हालिदिने हो कि बेला छिटो?
हजुरलाई यो बेला चित्त होला नि यो
दाल सर, ऊ किबी हेर्नुहोस् त सबै सुकेर ऊ लोहरा जम्मा भइमा सुत्यो। मेरो के हुन्छ कति जम्मै हेर्नु त, यो किबी हो जम्मै यो लोहरा सब सकियो मेरो
तपाईँको त रहेछ त बुद्धि कहाँ रहेछ नि।
बलरामको फोन आयो।
मुढे च्याउ। ए फोन आयो।
रहेछ। पानी आएको त्यत्रो भयो, मलाई खुसी लाग्यो त्यो ल ल ल।